रामेछापको मन्थली नगरपालिका 6 वटा वडा कार्यालय विगत 2 वर्षदेखि सदरमुकाम मन्थलीमा राख्दा सेवाग्राही हैरान भएका छन्। गाउँमा वडा कार्यालय नहुँदा नागरिकले गाउँमै पाउने सेवा सुविधा नपाउँदा दैनिक सास्ती खेप्न विवश छन्।
स्थानीय तहको निर्वाचन भएको 2 वर्ष बितिसक्दा पनि सरकारले भनेअनुसारको सिंहदरबारको अधिकार गाउँमा पाउनु त कहाँ हो कहाँ, गाउँका नागरिकले अहिलेसम्म आफ्नो वडा कार्यालय गाउँमै देख्न समेत पाएका छैनन्। जिल्लाको 2 नगरपालिकामध्ये सबैभन्दा ठुलो 14वटा वडा कार्यालय रहेको मन्थली नगरपालिकाका 6वटा वडा कार्यालय अहिले पनि सदरमुकाम मन्थलीबाट सञ्चालन हुँदै आएका छन्। गाउँमा वडा कार्यालय नहुँदा गाउँमै पाउने सेवा, नागरिकताको सिफारिस, जन्मदर्ता, विवाह दर्ता, बसाइसराईको सिफारिस, सामाजिक सुरक्षा भत्ता वितरण, नाता प्रमाणित, जग्गाको तिरो लगायतका काम लिएर सदरमुकाम धाउनु पर्दा नागरिकले हैरानी खेप्नु परेको हो।
सेवाग्राहीहरूलाई चाहिँ सदरमुकाम धाउनुपर्ने, सदरमुकाममा आउँदाखेरि गाडी भाडा तिर्नुपर्ने, त्यसपछि खानुपर्ने र फेरि गाडीबाट फर्किनु पर्दाखेरि खर्चको चाहिँ अलि मारमा परिरहेको अवस्था।
वडा अध्यक्षको आफ्नो घरमा वडा कार्यालय खोलेर बस्नु भएको छ। हामीले माथि जाउँ सर, अब यस्तो काम भयो, यस्तो गाउँमा हामीले काम गर्छौँ त भन्दाखेरि वडा अध्यक्षले मान्नुहुन्न, मेरो घरको मेरो अधिकार भन्नुहुन्छ नि।
निर्वाचन सम्पन्न भएर जनप्रतिनिधि आएको 2 वर्ष बितिसक्दा पनि आफू निर्वाचित भएको वडा कार्यालयमा नगएर सदरमुकाम मन्थलीबाट 6वटा वडा कार्यालय सञ्चालन हुने गरेका छन्। तीमध्ये वडा नम्बर 5 को कार्यालय भने वडा अध्यक्षले आफ्नै घरमा राखेर सञ्चालन गरेका छन्। चुनाव जितेपछि जनताका लागि भन्दा आफ्नो स्वार्थका लागि मात्र जनप्रतिनिधिले काम गर्दा नागरिकलाई शास्ति भएको छ। एउटा सिफारिस लिन हजारौँ रुपियाँ खर्चेर सदरमुकाम जानुपर्ने बाध्यता छ। सदरमुकाम जाँदा पनि कुनै समय कर्मचारी नभेट्दा रित्तो हात फर्कनुपर्ने समस्या अर्को छ।
2 वर्षदेखि हामी निरन्तर प्रयास गर्दा पनि 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 10 नम्बर र 11 नम्बर वडाहरूको कार्यालयहरू चाहिँ मन्थलीबाट सञ्चालन भएको पाइएको छ। ती सबै वडा कार्यालयहरूलाई हामी नगरपालिकाको बैठकबाट विधिवत निर्णय गरेर, यद्यपि पहिला पनि प्रयास भएको छ, फेरि पनि विधिवत प्रयास गरेर हामी त्यो प्रयास गर्छौँ र जुन वडा कार्यालयहरू जान मान्नुहुन्न त्यसको हामी अनुदान कटौती गर्छौँ।
6वटा वडा कार्यालयले गाउँमा बोर्ड झुन्ड्याए पनि कार्यालय भने बन्द गरेका छन्। उनीहरूले अहिले सदरमुकाममै कार्यालय खडा गरेर बस्दै आएका छन्। गाउँका नागरिकको सेवा सदरमुकाममै अड्डा जमाएर हुन्न भन्ने तथ्य स्थानीय तहका जनप्रतिनिधिले कहिले बुझ्ने? कान्तिपुर समाचारका लागि दीपक भट्ट, मन्थली, रामेछाप।